रगतले लेखिन्छ इतिहासको पाना, रगतले मेटिन्छ मनको चाहना, सत्य र असत्य बीच रहन्छ एउटै सिमाना। अनमोल केसीको चाहिँ फ्युचर मैले एकदम ब्राइट देख्छु, किनभने सिलेक्टेड फिल्म गर्छ तर पर्फेक्ट एक्टिङहरू कि त्यो पहिलो फिल्म नै थियो हामी दुईजनाको। अहिले आएर मात्रै फिल्म हामी सँगै गर्दैनौँ।
अडियन्सले त किन हजुरलाई घमण्डी छ भनेर जहिले पनि कमेन्ट गर्छ?
सोलो हिरोले चाहिँ मार्केटमा चलाउन पनि अलिकति गाह्रो हुन्छ भन्ने किसिमको कुराहरू सुनिन्छ प्रड्युसर डाइरेक्टरबाट। कर्जा फिल्म होला मलाई याद भयो, त्यति बेला म क्रिस्टी मैनालीसँग काम गरेको थिएँ होइन। अझै पनि म्याचिङको रूपमा हेऱ्यो भने एकदम म्याच गर्छ। अरू कुनै पनि नायकहरूसँग मलाई खेल्ने इच्छा छैन होइन, तपाईँसँग खेल्ने इच्छा छ एउटा राम्रो गीतमा अथवा राम्रो एउटा फिल्ममा। यदि कुनै पत्नीले आफ्नो सतीस्थको सिमाना नागेर जान्छ भने त्यो घर मसान समान हुनेछ।
नमस्कार दर्शकवृन्द and welcome to Intro Nepal. This is me your host Anita र आज पनि म मेरो गेस्टको साथ उपस्थित भइसकेको छु। मेरो गेस्टको बारेमा इन्ट्रो दिनु पर्दाखेरि चाहिँ उहाँ चाहिँ एकदम ह्यान्डसम हङ्क एभरग्रिन हुनुहुन्छ होइन। उहाँले चाहिँ नेपाली चलचित्र क्षेत्रमा एउटा अमूल्य योगदान दिनुभएको छ। मेरो साथमा हुनुहुन्छ एभरग्रिन लेजेन्ड भन्नुपर्दाखेरि धीरेन शाक्य सर। उहाँले चाहिँ हाम्रो यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सर हजुरलाई इन्ट्रो नेपालमा।
Thank you, thank you very much.
साह्रै बिजी सेड्युल छ, टाइम निकाल्नै गाह्रो।
होइन, बिजी भन्नाले यो अलिकति सुटिङको त लगभग यो अफ सिजन जस्तै हो यो, किनभने यो चिसोले गर्दाखेरि भन्नाले बिजी भन्नाले यस्तै हो। अब यो अफ सुटिङ नआउँदाखेरि अफिसको काममा एकदमै बिजी हुन्छु, सुटिङ हुँदाखेरि सुटिङमा बिजी हुने भएकोले अफिसको काम गर्न नपाउँदाखेरि अब यो सुटिङ नहुँदाखेरि अफिसको काम धेरै भएको हुनाले अनि एकैचोटि परेको हुनाले अनि बिजी हुने कारण त्यो हो।
ओके होइन, अब इन्टरभ्यूहरू पनि अलिकति कम कम नै हुन थालेका छन् होइन। मिडियाबाट अलिकति ग्याप राख्न खोज्नु भएको कि भनेर अझ यसको गुनासो छ के हो?
होइन, इन्टरभ्यू भन्नाले अब इन्टरभ्यू अब यो इन्टरभ्यू लिन आउनेहरूले पनि कस्तो हुन्छ भने सुटिङको सेड्युलमा, सुटिङको बेलामा, सुटिङ स्पटमा अथवा कुनै प्रोग्राममा त्यस्तो भयो भने इन्टरभ्यू दिनलाई पनि सजिलो हुन्छ, इन्टरभ्यू लिने मान्छेलाई पनि सजिलो हुन्छ। ठ्याक्कै इन्टरभ्यूको लागि टाइम मिलाउनु भन्ने कुरा अब कस्तो भने मेरो टाइम भएको बेला इन्टरभ्यू लिनेवालाहरूको टाइम मिल्दैन होइन, अब इन्टरभ्यू लिनेहरूको टाइम मिलेको बेला मेरो टाइम मिल्दैन। त्यो गर्दाखेरि अलिक कम्युनिकेसन ग्याप हुने हो। नत्र अब जुन एउटा फिल्मी सम्बन्धी प्रोग्राममा त धेरै मिडियाको मान्छेहरू त अफकोर्स हुन्छ नै, त्यति बेला चाहिँ इन्टरभ्यू दिनु एकदम एकअर्कालाई एकदम सजिलो हुन्छ कि त्यति बेला ठ्याक्कै मिल्छ पनि।
हजुर, अब फिल्मको बारेमा त बताइ नै राख्नुहुन्छ होइन, बिजनेस चाहिँ कस्तो चल्दैछ त Jasmine film production?
Jasmine films production अब भन्नाले अब यो चिसो महिना सिद्धियो भनौँ न, अब अर्को महिनादेखि फिल्म पनि धेरै बन्दैछ र फिल्म पनि मा लगभग 4-5वटा फिल्ममा कुरा भइरहेको छ। अर्को महिनादेखि जस अब सिजन राम्रो पनि हुन्छ, अब एउटा गर्मी मौसम पनि हुन्छ, त्यसले गर्दाखेरि अलि त्यति बेलादेखि अब अलिकति बिजी भइन्छ। राम्रै चलिरहेछ अफिस चाहिँ।
ओके, अब हामीले चाहिँ लेटेस्टली चाहिँ हजुरको सरौटो मुभी पनि हेर्न पायौँ होइन, अब पासपोर्ट मुभी हेर्न पायौँ। हजुरको त्यो एक्सन भनौँ न, हजुरको त्यो एक्टिङमा चाहिँ अझै पनि भनौँ न पहिला जस्तै सदाबहार देख्न पाएका छौँ। दर्शकको कमेन्ट पनि दामी आएको छ होइन, एकदम मन पराउनु भएको छ। हजुरलाई चाहिँ कस्तो फिडब्याक आएछ त पर्सनली?
होइन, राम्रो छ, किनभने मैले यो सरैटोभन्दा अगाडि पनि मेरो यात्रा भन्ने फिल्म रिलिज भएको थियो। यात्रामा पनि एकदम राम्रो रोल थियो त्यसमा मेरो। यात्रामा फिडब्याक एकदमै राम्रो मैले पाएको थिएँ। अनि यात्रापछि मेरो सरैटो रिलिज भयो, सरैटो पनि रिलिज भयो, त्यसमा पनि राम्रो फिडब्याक मैले पाएको थिएँ। जस मलाई चित्त बुझ्दछ त्यो फिल्महरूमा। अनि सरैटोपछि मेरो पासवर्ड पनि मेरो रिलिज भयो। पासवर्डमा पनि मेरो धेरै रोल त थिएन, त्यसमा गेस्ट एपियरेन्समा एउटा गेस्टको भूमिका गरेको थिएँ मैले। त्यसमा पनि मलाई चित्तबुझ्दो रोल थियो ल, र पनि दर्शकहरूले फिल्म हेर्दाखेरि रोल छोटो भयो होइन, तर एकदमै राम्रो भूमिका हो, तर रोल छोटो भयो भन्ने किसिमको कमेन्टहरू पाइरहेको थिएँ। तर अब स्क्रिप्टमै त्यस्तै किसिमको रोल थियो, अब डाइरेक्टरले त्यो भूमिकाको लागि मलाई छुट्याएर राखेको थियो होइन। अब त्यो त दर्शकहरूले अलिकति नबुझ्ने कुरा हो, तर छोटो मिठो भए पनि, छोटो भए पनि राम्रै थियो। अभिनय हर एङ्गलबाट राम्रो लाग्यो भने पनि दर्शकहरूको कमेन्ट सुनेको थिएँ मैले।
ओके, अब भनौँ न हाम्रो सदाबहार नायकहरू चाहिँ होइन अब एकदम दमदार कमब्याकको साथमा आउनु भइरहेको छ होइन। हजुर चाहिँ एज अ सिङ्गल रोलमा भनौँ न एकदम लिड रोलमा चाहिँ कहिले आउनुहुन्छ त? के छ आउने प्लानिङ छ केही?
अनि त्यस्तो त अब आफैले जति पनि अब अन्य मेरा साथीहरू फिल्म लाइनका साथीहरू जसरी आइरहेको छ, आफै चलचित्र निर्माण गरेर आइरहेको छ। त्यस्तो अब चलचित्र निर्माण गरेर आफू सोलो त्यसमा हिरोमा आउने भन्ने कुरा त अलिकति मैले पोस्टपोन गरेको छु। पहिला पनि मैले बनाउने चलचित्र निर्माण गर्ने मैले सोचिरहेको थिएँ, अलिकति साथीहरूसँग कुरा नमिलेर अलिकति पोस्टपोन गरेको छु। साथी मिल्यो भने म त्यसरी नै सोलो हिरोको रूपमा चलचित्रमा छाउँछु। र अब अन्य प्रडक्सनबाट बन्ने चलचित्रहरूमा चाहिँ सोलो हिरोमा त्यसरी आउने चाहिँ स्क्रिप्टमै अब सायद अब स्क्रिप्ट त फाइनल गरेर आइसकेपछि मलाई सुनाउन आउँछ। त्यस्तो सोलो हिरोको लागि अफर त्यस्तो आएको त छैन। र अहिले सोलो हिरोको लागि लगभग लगभग त्यस्तो स्क्रिप्ट पनि तयार गरेको स्क्रिप्ट राइटरहरूले अब डाइरेक्टर प्रड्युसर स्क्रिप्ट राइटरले त्यस्तो किसिमको सोलो हिरोकै लागि भनेर स्क्रिप्ट तयार गरेको पनि छैन। यदि सायद स्क्रिप्ट त्यस्तो तयार गरेर आयो भने त गरिन्छ नै, तर सोलो हिरोले चाहिँ मार्केटमा चलाउन पनि अलिकति गाह्रो हुन्छ भन्ने किसिमको कुराहरू सुनिन्छ प्रड्युसर डाइरेक्टरबाट। त्यस कारणले गर्दाखेरि अब आफै फिल्म प्रड्युस गऱ्यो भने त सोलो हिरो नै भएर आइन्छ होइन। तर अन्य अब अहिलेसम्म अब अन्य प्रडक्सनको त्यस्तो सोलो हिरोको लागि अफर आएको छैन।
ओके, अब अहिलेको सिनारीमा हेर्दाखेरि चाहिँ होइन, अब निकै नै आशा लाग्दो मुभीहरू, राम्रो मुभीहरूले पनि राम्रो बिजनेस गर्न सकेको छैन होइन। हजुर पनि एउटा अब फिल्म प्रडक्सनकै बिजनेस गर्नुहुन्छ होइन, कतिको दुःख लाग्छ त यस्तो हेर्दाखेरि? के कारणले चाहिँ यस्तो फिल्मको चाहिँ राम्रो बिजनेस भइरहेको छैन त धीरेन शाक्यको आधारमा?
होइन, डेफिनेटली पछिल्लो समयलाई हेर्ने हो भने फिल्म र मार्केटको त्यति राम्रो मार्केट लिएको छैन होइन। चलचित्र नेपाली सिनेमाले मात्रै नभइकन हाम्रो बलिउड, हलिउड, बलिउडको चलचित्र पनि राम्रो मार्केट लिएको छैन, अहिले राम्रो चलेको छैन होइन। किनभने अस्ति पनि मेरो यस्तै किसिमको एउटा प्रोग्राममा साथीहरूसँग भेट हुँदाखेरि, यो चलचित्र क्षेत्रसँगै आबद्ध एउटा प्रोग्राममा भेट हुँदाखेरि, साथीहरूसँग भेट हुँदाखेरि यही कुरा भएको थियो। किनभने अब सबै कुरा कस्तो भने अब एउटा नचल्नुको लागि नेपाली चलचित्र नहेर्नु, हिन्दी फिल्म नहेर्नु भने अब सेलेक्टेड फिल्म मात्रै चल्ने भएको छ कि अहिले। सेलेक्टेड पनि दुई चारवटा हिन्दी फिल्म पनि त्यही हो, सेलेक्टेड दुई चारवटा फिल्ममा चल्ने भएर चाहिँ किनभने अब मान्छेहरूले हेर्ने इन्ट्रेस्ट अलिक कम भयो कि। किनभने अब सबै कुरा अब अहिले त युट्युबमा हेर्न पाउँछ भने अब गुगल सर्च गर्ने कुन फिल्म कहिले रिलिज हुँदैछ, कुन फिल्म कहाँ के चल्दैछ, कहिले रिलिज हुँदैछ, त्यस्तो सबै आजभोलि हेर्न पाउँछ। त्यो कारणले गर्दा पनि अस्ति हामी साथीहरूसँग लाउँदा त्यो कारणले गर्दा पनि फिल्म अलिकति कम चलेको। किनभने युट्युबमै घरमा बसी बसी हेर्न पाउँछ भने अब हलमा गएर टिकट काटेर टाइम दिएर अब टाइम हलमा जाऊ, ट्राफिक जाम यस्तो इत्यादि कुराले, झमेलाको कुराले गर्दा पनि नेपाली फिल्म हेर्न हलमा दर्शकहरू पुग्दैन, यी कारणले पनि गर्दाखेरि होइन। अब त्यसलाई चाहिँ कसरी हलमासम्म बा दर्शकहरूलाई तान्ने त भन्ने कुराहरू, यस्तो कुराहरू साथीहरूसँग भएको थियो। डेफिनेट अब हेरौँ, अब यो आउँदो साल यो सिजनमा चाहिँ अब राम्रो राम्रो फिल्म त चल्छ नै होइन, राम्रो राम्रो फिल्म पनि बनिरहेको छ, राम्रो राम्रो फिल्म पनि रिलिज हुँदैछ। अब यो अब कस्तो ट्रेन्ड कस्तो मोड लिन्छ होइन, सायद अब आउने सिजनमा चाहिँ सायद हलमा पनि अब राम्रो चल्छ होला मेरो विचारमा।
ओके, अब सरको नजरमा चाहिँ आशा लाग्दो मुभीहरू चाहिँ कुन कुन छ त? अब फलो गरिरहनु भएको छ अभियसली पनि नेपाली मुभी इन्डस्ट्रीलाई होइन, हजुरको सोचाइमा चाहिँ कुन कुन मुभीले चाहिँ अब आशा लाग्दो व्यापार गर्ला होइन, मन जित्ला भन्ने सोच्नु भएको छ त, लेटेस्ट अब आउन लागेको भनौँ न?
होइन, अब आफ्नो फिल्म त जसलाई पनि राम्रो नै लाग्छ नै होइन, तर अब फिल्म चल्नेवाला फिल्म भन्दा पनि अब बन्नेवाला फिल्महरू धेरै राम्रो राम्रो छ कि अब किनभने यो फागुनको एन्ड या त उसमा फागुन चैतको फर्स्ट विकदेखि अब राम्रो राम्रो फिल्महरू चल्नेवाला देखिरहेको छु कि मैले होइन। अब फिल्म बन्नेवाला मैले राम्रो देखिरहेको छु। त्यो फिल्महरू जुन बन्नेवाला फिल्महरू, किनभने मलाई त थाहा हुन्छ, किनभने मेरो अब बिजनेसको हिसाबले, किनभने जस्मिन फिल्म्सको प्राइभेट लिमिटेडबाट फिल्म नबने, फिल्म अहिले बनाएको त छैन, नबने पनि चलचित्र निर्माण हुने जति पनि निर्माण गर्दा लाग्ने सामग्रीहरू हुन्छ, जस्तै क्यामेरा, लाइटहरू, यो प्रोभाइड गर्छु मैले होइन। त्यसपछि कसले कति फिल्म, कतिवटा फिल्म फ्लोरमा जाँदैछ, कतिवटा फिल्म बन्दैछ, कुन कुन फिल्म डाइरेक्टरले बनाउँदैछ भन्ने कुरा थाहा हुन्छ। त्यो हिसाबले भन्नुपर्दाखेरि अहिले राम्रो राम्रो फिल्महरू बन्दैछ। अब के अब सिजन सुरु भनौँ न, एउटा अब चिसो सिजन गयो, अब यो अब अलिक गर्मी सिजन आउँदैछ भनौँ न, छायाङ्कन गर्नको लागि, सुटिङ गर्नको लागि एउटा राम्रो वेदर पनि हुन्छ, राम्रो सिजन पनि हुन्छ। त्यो कारणले गर्दा राम्रो राम्रो मुभीहरू सुटिङ हुन लागिरहेको छ। अब ती फिल्महरू बन्यो भने अलि आश लाग्दो धेरै फिल्महरू छन् त्यसमा, त्यो फिल्म भने हलमा चाहिँ मान्छेलाई, दर्शकहरूलाई पक्कै पनि तान्छ पनि।
ओके, अब सिमाना होइन, हजुरले प्रतिज्ञा जस्ता हिट मुभीहरू दिइसक्नु भएको छ, फर्केर हेर्दा चाहिँ सर्ट एन्ड स्विटली डिस्क्राइब गर्नु पऱ्यो भने चाहिँ कसरी डिस्क्राइब गर्नुहुन्छ त्यो मोमेन्टहरू?
होइन, अब सिमाना भनेको, सिमाना, भीष्म प्रतिज्ञा, सौभाग्य भनेको त धेरै अगाडिको फिल्म हो। सायद मलाई याद भएसम्म 25, 27, 25, 26 वर्ष अगाडिको होइन। अब त्यो समय र यो समयमा त धेरै डिफ्रेन्ट, भास्ट डिफ्रेन्ट हुन्छ। 25 वर्ष अगाडि कस्तो थियो, 25 वर्षपछि अहिले कस्तो भयो भन्ने कुरा त त्यो त त्यस्तो मैले भनिरहनु पनि पर्दैन होइन। अब त्यति बेलाको सिचुएसन र अहिलेको सिचुएसनमा धेरै भास्ट डिफ्रेन्स होइन। अब हरेक कुरामा कि अब दर्शकदेखि लिएर टेक्निकली कुरादेखि लिएर आर्टिस्टदेखि लिएर एक्टिङ गर्ने तरिकादेखि लिएर हरेक कुरामा हरेक एङ्गलमा धेरै फरक छ होइन। त्यो कारणले गर्दा समयअनुसार चल्नुपर्छ, समयअनुसारले अब हिँड्नुपर्छ होइन, समयअनुसारले हेर्नुपर्छ। त्यो हिसाबले चाहिँ अहिलेको समयअनुसारले चाहिँ जति पनि फिल्महरू यताउति बनिरहेको छ, अब त्यो पहिलाको फिल्मसँग तुलना गर्नु पनि मिल्दैन होइन। तुलना गर्नु पनि अब अलिकति सुहाउँदैन जस्तो पनि मलाई लाग्छ, किनभने समय र सिचुएसनले गर्दाखेरि।
ओके, अब हजुरलाई चाहिँ म केही क्वेसनहरू सोध्छु होइन। ओके, फर्स्टमा चाहिँ के छ भने हजुरको फिल्म लाइनको बेस्ट फ्रेन्ड को हुनुहुन्छ?
र फिल्म लाइनमा इन्भल्भ भएको बेस्ट फ्रेन्ड भन्नाले अब सबैसँग काम गरिन्छ, सबैसँग मिलेर काम गर्दाखेरि सबैसँग मेरो एउटा बानी के छ, सबैसँग एउटै व्यवहार गर्छु मैले, एउटै फ्रेन्डसिप एउटै किसिमको मैले राख्छु होइन, कसैलाई धेरै कसैलाई थोरै राख्दैन चलचित्र उद्योगमा। त्यो कारणले गर्दाखेरि मेरो बेस्ट फ्रेन्ड एउटै यही नै छ भनेर पनि त्यति भन्न अलिकति मिल्दैन।
ओके, होइन, धीरेन शाक्य सरको चाहिँ सेक्रेटहरू प्रायः जसो थाहा पाउने होइन, अब सबै हजुरको डिटेलहरू भनौँ न, सबै मनका कुराहरू खोल्न मिल्ने होइन साथी बेस्ट फ्रेन्ड, म त्यही सोध्दैछु क्या, अब एकदम मन मिल्ने साथी कसो सेयर गर्नुहुन्छ बेसी कुराहरू?
फिल्म लाइनकै कुराहरू, फिल्म लाइनकै भित्रको साथीहरू त मेरो छैन। फिल्म लाइनसँग एकदम फिल्म लाइनमा एकदम इन्ट्रेस्ट राख्ने साथीहरू त मेरो धेरै छ। अब पक्कै एउटै भन्न त अब कसरी भन्न मिल्छ र होइन। अब धेरै मेरो सिक्रेट कुराहरू पनि विभिन्न किसिमका हुन्छन् होइन। त्यो कारणले गर्दाखेरि फल्ला एउटै छ भनेर त एउटै छ भनेर म भन्न सक्दिनँ।
ओके, एकदम बाटो एन्सर दिनुभयो होइन। ओके, अब अहिले लेटेस्टली चाहिँ होइन हजुरलाई मनपर्ने होइन एकदम राम्रो लाग्ने एक्टर चाहिँ को हुनुहुन्छ?
एक्टरमा मलाई एकदमै राम्रो लाग्ने भनेको अब सबैलाई वास्तवमा हेर्ने, फिल्म हेर्ने, अब राम्रो ध्यान दिएर फिल्म हेर्ने भने सबै अहिले आएको नयाँ न्यू जेनेरेसनका हिरो हिरोइनहरू होइन, एक्टर एक्ट्रेसहरूको एकदमै राम्रो एक्टिङ गर्छ, राम्रो पर्फर्मेन्सहरू एक्टर एक्ट्रेसहरूमा हेर्ने गर्छु मैले होइन। अब अहिले आएको अब भनौँ न पछिल्लो समय मैले अब यो अनमोल केसीको फिल्महरू हेरेको थिएँ, प्रदीप खड्काको मैले हेर्छु होइन, सबैको हेर्छु होइन। तर यसो तुलनात्मक रूपमा हेर्दाखेरि अनमोल केसीको चाहिँ फ्युचर मैले एकदम ब्राइट देख्छु, किनभने सिलेक्टेड फिल्म गर्छ तर पर्फेक्ट एक्टिङहरू कि त्यो कारणले गर्दाखेरि उसको फ्युचरमा राम्रो देखेको छु, राम्रो लागेको छ मलाई।
ओके, एक्ट्रेसमा?
एक्ट्रेसमा अब कस्तो भने उतार चढाव छ कि होइन। अब उतार चढाव छ किन अब एउटा आउँछ राम्रो फिल्म दिन्छ, फेरि फिल्म नगरेको पनि होइन हो कि अब गरेर पनि पाएर पनि नगरे हो होइन, त्यो कुरा अब हामीलाई थाहा हुँदैन होइन। अब त्यो उतार चढावले गर्दाखेरि यही नै राम्रो छ भनेको छैन। अब देख्दाखेरि सर हेर्दाखेरि अप एन्ड डाउन भएको हुनाले यही नै राम्रो छ भनेर चाहिँ भन्न सक्दिनँ। र जति पनि अप एन्ड डाउन भए पनि जति पनि नायिकाहरू सर हेर्दाखेरि सामान्य समान रूपमा मैले देख्छु। मैले
ओके, नाम एकजनाको लिनु पर्दाखेरि चाहिँ कसको लिनुहुन्छ?
पछिल्लो समयको मैले नाम लिनु पर्दा मलाई पूजा शर्माको चाहिँ एकदम राम्रो लाग्थ्यो मलाई होइन।
ओके, सम्हालिन्छ कहिले मनमा पनि आउँदैन।
सम्हालिन्छ कहिले मनमा पनि म सँगै काम गरिरहेको छु र अन्य फिल्म पनि म हेर्दाखेरि राम्रो लाग्छ।
ओके, आफ्नो केमिस्ट्री सुहाएको होइन एक्ट्रेसको नाम लिनुपर्दा चाहिँ कसको नाम सम्झिनुहुन्छ हजुरले?
अब मैले यो केमिस्ट्री सुहाउँछु भन्दाखेरि अब पहिलाको कुराको कि अथवा बिचको कि अब बिच पहिलाको कि बिचको के
पहिलाकोमा जाउँ न हामी, पहिलाकोमा केही कुराहरू सम्झौँ न, बितेका पलहरू एकदम यादगार हुन्छन् होइन?
होइन, पहिलाकोमा अब धेरै अगाडिको कुरा होइन। अब न्यू जेनेरेसनको एक्टर एक्ट्रेसलाई थाहा पनि हुँदैन त्यो फिल्म होइन, त्यस्तो होइन।
हुँदैन।
अब जस्ट लाइक मैले अब कर्जा फिल्म होला मलाई याद भयो, त्यति बेला म क्रिस्टी मैनालीसँग काम गरेको थिएँ होइन।
ओके, एकदम मलाई चाहिँ थाहा छ,
होइन कतिलाई थाहा पनि हुँदैन। अब मेरो कर्जा फिल्म हो त्यो, अब आजभन्दा धेरै वर्ष अगाडि कुराखेरि त्यति बेला त एकदम म्याचिङ राम्रो थियो, जस
दर्शकले रुचाउनु भएको थियो।
धेरै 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 रुचाएको थियो होइन। अब त्यो समयको कुरा होइन, अब त्यो अहिले नरुचाउला बेग्लै कुरा होइन। तर त्यति बेला चाहिँ त्यति बेला कुरा गर्ने हो भन्दाखेरि र अहिले पनि अब यदि फिल्म खेल्ने हो भने अब सायद खेल्न त खेल्दैन होला उहाँ त होइन, खेल्ने भने अझै पनि म्याचिङको रूपमा हेऱ्यो भने एकदम म्याच गर्छ हामीहरूलाई।
ओके, कर्जा फिल्मको चाहिँ के सम्झिनुहुन्छ तपाईँले? नाम लिइहाल्नुभयो होइन, त्यो समयको चाहिँ के सम्झिनुहुन्छ तपाईँले कृष्ण मैलालीजीसँगको चाहिँ के सम्झिनु?
होइन, कर्जा फिल्ममा अब कस्तो भने एउटा त्यसमा मेरो क्यारेक्टर कस्तो थियो भने एउटा गाउँबाट आएको हुन्छु, मेरो एउटा सहरमा आइसकेपछि मैले एउटा क्रिस्टी मैनालीको घरको एउटा ड्राइभरको एज अ एउटा प्राइभेट गाडीको ड्राइभिङको काम मैले ड्राइभरको काम गरेको हुन्छु, गर्ने हुन्छु। त्यो सिनहरू मैले सम्झिन्छु किनभने उसको घरको आँगन लबीदेखि सिन हुन्छ, त्यसपछि बाहिर पार्किङमा गएपछि उसलाई लिएर जानुपर्ने सिनहरू हुन्छ। आज म ड्राइभर हुन्छु होइन, त्यस्तो हुन्छ। तर अब त्यो अलि धेरै त मलाई अलि याद छैन, त 25 वर्ष अगाडिको कुरा हो। त्यो सिन एकदमै सम्झिन लायकको सिन थियो त्यति बेला, एकदम राम्रो पनि थियो त्यो सिनहरू एकदम। त्यो जुन टेक्निकले त्यो लिएको थियो डाइरेक्टर किशोर राणाले, एकदमै राम्रो, एकदमै कहिले पनि बिर्सिन नसक्ने खालको थियो कि एकदमै। अब त्यति बेलाको 16 mmबाट खिचेको त्यो सुटिङ, 16 mmबाट क्यामेराले खिचेको सुट हो त्यो। त्यति त्यो सिन चाहिँ मैले कहिले पनि बिर्सिन सक्दिनँ, एकदमै राम्रो तरिकाले सर्ट एङ्गल लगाएर लिएको थियो।
ओके, अब कृष्ण मैनालीजीलाई चाहिँ होइन, यदि उहाँले हेरिरहनु भएको छ भने उहाँलाई के चाहिँ हजुरले भनौँ न के भन्न चाहनुहुन्छ उहाँलाई?
होइन, अब सायद त्यही नै फिल्म सायद मेरो पहिलो, त्यसपछि त मैले गरेन जस्तो मलाई याद भएन। त्यो पहिलो फिल्म नै थियो हामी दुईजनाको पहिलो फिल्म नै त्यो कर्जा फिल्म, त्यो पहिलो फिल्म नै हामी दुईजनाको थियो। त्यसपछि त सायद उहाँले फिल्म गरे तापनि मसँग फिल्महरू परेन होइन। तर जे होस्, त्यो कर्जा फिल्म मैले पहिलो फिल्म भए पनि पहिलो बिर्सिन नसक्ने त्यो फिल्महरू, त्यो फिल्म पनि एकदम हिट भयो त्यो फिल्म होइन। त्यो कारणले बिर्सिन नसक्ने सिनहरू त्यो फिल्महरू भएकोले चाहिँ जे होस् फ्युचरमा फेरि अब त्यस्तै कुनै अब गेस्ट एपिरेन्समा कुनै फिल्म पाएँ भने अझ पनि म खेल्छु, उहाँसँग खेल्ने म तयार छु।
ओके, होइन, उहाँलाई अब यहाँबाट सन्देश दिनु पऱ्यो भने चाहिँ के सन्देश दिनुहुन्छ? उहाँलाई नामै लिएर भनिदिनुहोस् न एकचोटि।
होइन, अब मैले सन्देश दिनु पर्दाखेरि के भने अब त एउटा अब म्यारिड गरेर म्याच्योर भइसक्नु भएको छ होइन। अब के गर्ने, अब लाइफलाई अब अलिकति सहज तरिकाले अब अगाडि बढाउनुहोस् होइन, भएको आफ्नो फ्यामिलीसँग राम्रो समय दिएर टाइम बिताउनुहोस् होइन, सदा अब सुखी रहनुहोस्, यस्तो सन्देश दिन चाहन्छु।
ओके, अब लाइफको टर्निङ पोइन्ट सम्झिनु पर्दाखेरि चाहिँ कुन चाहिँ क्षण सम्झिनुहुन्छ हजुरले?
लाइफको टर्निङ पोइन्ट भन्नाले कस्तो किसिमको?
कस्तो किसिमको भन्नाले एकदम बिर्सिन नसकिने होइन, लाइफ नै चेन्ज गरिदिएको।
त्यस्तो लाइफ नै चेन्ज गरिदिएको भन्ने त्यस्तो कसैले त्यस्तो मेरो लाइफलाई नै चेन्ज गर्ने हिसाबले कसैले त्यस्तो किसिमको बाधा अर्चन त गरेको त छैन, बरु आफैले मैले चेन्ज गरेको छु। किनभने जति बेला म फिल्म लाइनमा आएँ म सिङ्गल थिएँ होइन, त्यसपछि बिचमा आएर मैले अब म्यारिड गरेँ मैले होइन। मेरो अब दुईवटा मेरो छोरी पनि छ, मेरो ज्यास्मिन जुलियाना होइन। अनि यो दुईवटा छोरी भइसकेपछि मैले लाइफलाई अलिकति चेन्ज गरेँ र लाइफमा अलिकति टर्निङ पोइन्टमा आएर मैले टर्न गरेँ, किनभने बच्चालाई धेरै समय मैले दिएँ। अहिले ठुली पनि ठुलो भइसकेको छ छोरीहरू। त्यो लाइफलाई पहिलाको त्यो अटोमेटिकली चेन्ज हुँदो पनि रहेछ र मैले त्यो जुन बेला मैले चेन्ज गर्न खोजेँ अटोमेटिकली चेन्ज भएर आयो। अहिले चेन्ज त्यो लाइफ त्यो पोइन्टमा मैले चेन्ज गरेको टाइममा लाइफलाई जुन पोइन्टमा मैले चेन्ज गरेको थिएँ त्यो टाइम अहिले सम्झिँदाखेरि मैले राइट टाइममा मैले लाइफलाई चेन्ज गरेको रहेछु भन्ने कुरा मलाई अहिले फिल भइरहेको छ, अहिले महसुस भइरहेको छ होइन। त्यति बेला सायद टर्न नगरेको भए सायद मेरो बच्चाहरू यति राम्रो पढ्दैन थियो होला, यति राम्रो वेमा लाग्दैन थियो होला होइन। जुन टाइममा मैले लाइफलाई टर्न गरेँ त्यो टाइम राइट टाइममा टर्न गरेँ र त्यो कारणले गर्दा मैले फिडब्याक अहिले मेरो बच्चाहरू राम्रोसँग पढिरहेको छ, उनीहरू राम्रो छ, यानि उनीहरू स्वस्थ छ होइन, त्यो नै मेरो लागि खुसीको कुरा हो।
ए एकदम होइन, एकदम राम्रो व्यवहारिक कुरा गर्नुभयो हजुरले होइन। ओके, भनौँ न हजुरले भनिहाल्नुभयो म्यामसँग चाहिँ बिहे गरेर होइन, अब नानीहरू पनि छन् भन्नुभयो। म्यामको चाहिँ खासै इन्टरभ्यूहरू आउँदैन, उहाँलाई मिडियामा पनि हामीले खासै देख्न पाएका छैनौँ होइन। उहाँसँग भेट्दाखेरिको मोमेन्ट सम्झिँदाखेरि चाहिँ कहाँ भेट्नुभएको थियो, कसरी प्रपोज गर्नु, सुनौँ न केही रमाइलो कुराहरू।
होइन, अब यो सुटिङकै सिलसिलामा हो, किनभने म मेरो पहिलो फिल्म मेरो पहिलो प्रेम थियो, मेरो पहिलो प्रेम जुन मैले पोखरामा छायाङ्कन गरेको थिएँ। त्यो पोखरामा अब हुन त पोखरामा त पहिला पनि मेरो घर पाल्पा हो, तानसेन पाल्पा, मेरो जन्मघर तानसेन पाल्पा, पोखरामा त आइरहन्थेँ। अब सुटिङको क्रममा जाँदाखेरि चिनजान त मेरो पहिले पनि चिनजान थियो, सुटिङ म फिल्म लाइनमा आउनुभन्दा अगाडि पहिलेदेखि नै चिनजान थियो। अब त्यो चिनजानकै क्रमबाट हामी नजिक नजिक भइसकेको थियो। त्यसपछि हामी फिल्म लाइनमा म इन्ट्री गरेँ, फिल्म लाइनमा लगाइसकेपछि केही समयपछि म्यारिड गरियो।
ओके, प्रपोज कसरी गर्नुभयो?
प्रपोजकै कुराहरू अब धेरै साल 30-35 वर्ष अगाडिको कुरा हो होइन। अब एक्ज्याक्ट यस यही नै भनेर यही नै बोलेर मैले गरेँ भन्ने मलाई याद भएन होइन।
ओके, अब क्रेजी फ्यान मेमोरी के छ त हजुरको सम्झिनु पर्दाखेरि चाहिँ?
क्रेजी फ्यान मेमोरीहरू त धेरै छ,
फिमेल है, फिमेलमा।
धेरै छ होइन। अब जुन जुन ठाउँमा सुटिङमा जान्छु अनेक किसिमका फ्यानहरू भेट्छु होइन, तर त्यस्तो नराम्रो किसिमको त होइन होइन। अब बिचरा कोही कोही त एकदम इनोसेन्स पनि हुन्छ होइन, कोही त अब बुझ्दैन जान्दैन होइन। अब त्यस्तोलाई त अब मैले अनर्थ कुरा, मैले अर्थको अनर्थ भन्नु त मिल्दैन मैले होइन, त्यस्तो सोचाइ पनि मैले लिन हुँदैन। अब कोही हुन्छ अब फिल्ममा, अब फिल्ममा तपाईँसँग मैले एकचोटि खेल्न पाए हुन्थ्यो, म्युजिक भिडियोमा एकचोटि खेल्न पाए हुन्थ्यो होइन। मलाई अरू कुनै पनि नायकहरूसँग मलाई खेल्ने इच्छा छैन होइन, तपाईँसँग खेल्ने इच्छा छ एउटा राम्रो गीतमा अथवा राम्रो एउटा फिल्ममा राम्रो सिनमा भन्ने यस्तो यस्तो किसिमको कुरा गर्ने फ्यानहरू पनि हुन्छ होइन। अब त्यो त
गरे नै गरेको केही छ त्यस्तो मेमोरी?
त्यस्तो पनि छ। अब त्यति अब स्पटमा त
कति सालको कुरा हो यो?
होइन, अब यो हरेक सुटिङ स्पटमा अहिले पनि भइरहन्छ त्यस्तो कुराहरू। म त पहिलादेखि नै भइरहन्छ, पहिलादेखि बिचमा र बिचमा अहिले पनि सुटिङमा त्यस्तो कुराहरू भइरहन्छ होइन। अब उहाँहरू सायद नबुझेर पनि हुनसक्छ होइन। अनि त्यसलाई चाहिँ सहज रूपमा मैले उनीहरूलाई सम्झाउने बुझाउने गर्छु होइन। पछि अनि आफै बुझ्छ होला, त्यसपछि अनि त्यस्तो फोन सोन गर्ने अनि त्यसपछि त्यस्तो कुराहरू गर्ने गर्दैन।
ओके, फोन पनि गरेर कहिलेकाहीँ चाहिँ भनिरहनुहुन्छ त्यसो भए।
होइन, यदि मैले कसैलाई भनेँ भने त उनीहरूले आश गरेको हुन्छ नि त, हुन्छ कुनै दिन अब त्यस्तो राम्रो गानाहरू त्यस्तै कुनै समय मिल्यो भने, त्यस्तै कुनै टाइमिङ मिल्यो भने सँगै काम गरौँला, फिल्ममा गरौँला, म्युजिक भिडियोमा गरौँला या कुनै एडमा गरौँला भन्ने किसिमको एउटा कुरा गऱ्यो भने उनीहरूले आश गरेको हुन्छ कि। अनि पछि फोनमा कुरा हुँदा अथवा कहीँ अर्को लोकेसनमा भेट्दाखेरि कुरा गर्दाखेरि होइन यो क्षेत्रमा आउनको लागि यस्तो हुनुपर्छ, यस्तो गर्नुपर्छ, यस्तो ट्यालेन्ट हुनुपर्छ, यस्तो एक्टिङ गर्न सक्नुपर्छ होइन। होइन अब त्यो हातमा मात्र नाच्दैमा कुनै अर्थ रहँदैन कि कुनै, अब त्यो सबै टाइम वेस्ट हो, पैसा वेस्ट हो होइन, सबै त्यो यस्तो किसिमले मैले सम्झाउँदाखेरि अनि बुझ्छ, त्यसपछि अनि त्यस्तो गर्दैन
ओके, अब स्टार किडहरू चाहिँ होइन मुभीहरू गर्दैछन् होइन, अब भनौँ न हामीले अनमोल केसीजीकै नाम लियौँ, सुहानाजी हुनुहुन्छ होइन। अब हाम्रो ज्यास्मिनजीको पालो चाहिँ कहिले आउला, आउने चान्सेस केही छ?
होइन। ज्यास्मिन मेरो ठुलो छोरी हो। ऊ फिल्म लाइनमा पहिला अलिकति सानो हुँदाखेरि मैले इन्ट्रेस्ट हुन्छ कि फिल्म लाइनमा इन्ट्रेस्ट राख्छ कि भनेर मैले एक दुईवटा मेरो फिल्मको गानाहरूमा साइड सिनहरूमा मैले अलिक सानै थिएँ बच्चा हुँदाखेरि नै मैले एड पनि खेलाएको छु उसलाई। त्यति बेला खेल्यो, अब सायद उसले एउटा नेवारी म्युजिक भिडियोमा पनि मैले खेलाएको छु। त्यसपछि उसले मेरो ठुलो छोरी त्यति इन्ट्रेस्ट दिएन, उसले त्यति इन्ट्रेस्ट नदिएपछि मैले अब किनभने आजभोलिको अब ठुलो भइसकेको बच्चालाई फोर्स गर्नु पनि मिल्दैन होइन, त्यति इन्ट्रेस्ट नदिइसकेपछि मैले फोर्स गरिनँ। अनि त्यसपछि उसको आफ्नो इच्छा के छ, उसको इच्छा के छ भन्दा सिङ्गिङमा कि गीत गाउनेमा, अनि गीत गाउनेमा उसलाई इन्ट्रेस्ट रहेछ उसले भने पनि। अनि त्यो सिङ्गिङ भोकल क्लास पनि लियो, लिन्छु भने लियो, भोकल क्लास पनि लियो। अनि उनीहरूको कलेजको साथीहरूसँग कहीँ कतै प्रोग्राम हुँदाखेरि अहिले पनि प्रोग्राममा जान्छ, कहीँ कतै प्रोग्राम भयो भने उनीहरूको साथीहरूको एउटा ग्रुप छ, प्रोग्रामहरू गरिरहन्छ, गर्छ। तर सिङ्गिङमा उसलाई अहिले पनि इन्ट्रेस्ट छ, उसलाई भोकल क्लासहरू पनि लिइरहन्छ बेला बेलामा, प्रोग्राम पनि गरिरहन्छ बेलामा। अब उसको इच्छा त्यो छ भने अनि मैले उसलाई फोर्स गर्न मिलेन। अब सिङ्गिङ त तिर त लाग्छु भनेपछि अब हुन्छ, मैले लाग्यो भने पनि भनेको छु, लागिरहेको छ, बेला बेलामा प्रोग्राममा पनि गइरहन्छ।
ओके, अब आफ्नो यो होइन भनौँ यात्रामा हजुरले सुन्नुभएको आफ्नै बारेमा केही गलत र्युमर कन्ट्रोभर्सीहरू छन् त?
त्यस्तो अप एन्ड डाउन त कुराहरू त सुनिन्छ नै। अब
के सुन्नु भएको छ बजारमा हल्ला?
होइन, अब फिल्म लाइनकै कुरा गर्दा पर्दाखेरि अब कुनै दिन मैले अब कुनै समय मैले फिल्म नपाएर अब फिल्म नगरिकन मैले अफिसको काम बसेँ भने अब धीरेन शाक्यले फिल्म पाएन, अब उसको डेट गयो, अब होइन डेट गयो, उसको अब एज गयो, फिल्म पाएन, यस्तो यस्तो भन्ने कुराको यस्तो किसिमको कुराहरू मैले सुन्छु। तर त्यो त्यस्तो नराम्रो किसिमको कुराहरू त मैले सुन्दिनँ होइन। मैले नराम्रो किसिमको काम कुरै नगरेपछि नराम्रो कुरा त सुन्ने कुरै भएन। अनि यो फिल्म लाइनको कुरा र फिल्म लाइनमा ग्याप भएदेखि ग्याप भयो भने अब यस्तो अब फिल्म पाएन, फिल्म छैन, अब उसको अब एज फ्याक्टरले गर्दा पनि अब एजेड भयो, अब काम गर्न सक्दैन, यस्तो किसिमकोहरू कुरा त्यो त सामान्य कुरा हो, त्यसमा म माइन्ड गर्दिनँ त्यसमा होइन। अब आफ्नो ट्यालेन्ट हुँदासम्म त जति उमेर गए पनि आफ्नो यदि आफ्नो ट्यालेन्ट ताजा छ भने त दर्शकहरूले मूल्याङ्कन गर्ने कुरा, आफूले देखाउने हो, दर्शकहरूले मूल्याङ्कन गर्ने कुरा हो, चाहे जति एज जाओस् होइन या नजाओस्। अनि त्यसभित्रका कुराहरूमा त अब मेन्टेनेन्सका कुराहरू पनि हुन्छ होइन, अब आफ्नो फिजिक मेन्टेनेन्सको कुराहरू, अब जस्तो एक्टिङ गर्ने पर्फर्मेन्सका कुराहरू, डान्सका कुराहरू, फाइटका कुराहरू, त्यो मेन्टेनमाथि पनि डिपेन्ड हुन्छ होइन। त्यो इत्यादि सम्पूर्ण कुरालाई हेर्नको लागि दर्शकहरूले नै मूल्याङ्कन गर्ने कुरा हो।
ओके, धीरेन सरलाई चाहिँ सुटिङको सबैभन्दा मनपर्ने कुरा चाहिँ के हो?
सुटिङमा भन्दाखेरि जस एक्टिङमा राम्रो डाइरेक्टरले एकदम मेहनतले एक्टिङ गरायो भने त्यो पार्ट चाहिँ मलाई एकदम मनपर्छ। किनभने पहिल्यैदेखि अब एउटा फास्ट डान्सिङ मुभमेन्टमा चाहिँ अलिकति कमजोरी नै छु म होइन, अलिकति कमजोरी नै छु। तर राम्रो डाइरेक्टरले सिनलाई एकदमै सिरियस मेहनत गरेर डाइरेक्सन गर्यो भने त्यो पार्टहरू मलाई एकदमै मनभित्रबाट गर्न मन लाग्छ र एकदम मनपर्ने पार्ट चाहिँ त्यो चाहिँ हो मलाई।
ओके, अब अडियन्सको केही क्वेसन सोध्न चाहन्छु म होइन। हजुरले यति मजाले बोल्नुहुन्छ, यति मजाले हामीलाई इलाबोरेट गरिराख्नु भएको छ, राम्रो। अब होइन, अहिले भेट्दा नि हामी यति राम्रो सम्बन्ध भइसकेको छ होइन, तर अडियन्सले चाहिँ किन हजुरलाई घमण्डी छ भनेर जहिले पनि कमेन्ट गर्छन् जस्तो लाग्छ हजुरको विचारमा चाहिँ?
यो अहिले होइन, यो म जब फिल्म लाइनमा आएँ, फिल्म लाइनमा पहिलो पहिलोचोटि म फिल्म लाइनमा पहिला पहिला म फिल्म लाइनमा आउँदाखेरि नै यस्तो कुराहरू मैले सुन्ने गरेँ। त्यो जुन सिमाना, पहिलो प्रेम, कर्जा भन्दा त यो त 25-27 साल अगाडि होइन सुनेको थियो। तर मलाई त्यति बेला पनि मैले भन्ने गर्थेँ, यो एउटा भ्रम मात्रै भएको, एउटा मिसअन्डरस्ट्यान्डिङ भएको होइन। अब किनभने जो मान्छेले मलाई त्यस्तो किसिमको कुरा गर्छ उसले मलाई प्रत्यक्ष भेटेको हुँदैन होइन। अब कि त मलाई पर्दामा देख्छ कि टेलिभिजनमा देख्छ होइन। अब बाटो पार्टी प्रोग्राममा पनि त्यति मलाई मसँग भेट त हुँदैन, त्यो टाइमिङ नै मिल्दैन होइन। त्यो कारणले गर्दा पनि मिसअन्डरस्ट्यान्डिङले गर्दाले पनि धीरेन शाक्य अलिकति घमण्डी टाइपको छ, यस्तो छ उस्तो छ भन्ने कुरा मैले सुनेको छु। वास्तवमा मलाई त्यस्तो लाग्दैन होइन, म त्यस्तो छु जस्तो पनि मलाई लाग्दैन होइन। जसले मसँग नजिकबाट बोलिरहेको हुन्छ, नजिकबाट हेरिरहेको हुन्छ, देखिरहेको हुन्छ, चिनिरहेको हुन्छ, उसको मुखबाट मैले सुन्छु अरे धीरेनलाई कस्तो सोचेको थियो त्यस्तो छैन रहेछ भन्ने कुरा पनि, यस्तो प्रतिक्रिया पनि मैले सुन्छु होइन। त्यो कारणले गर्दाखेरि एउटा भ्रम मात्रै हो होइन, यो घमण्ड छ, घमण्ड छ धीरेन शाक्य, त्यो अलिकति बोलीचालीमा पनि यस्तो अलिक घमण्ड पाराले बोल्छ, घुलमिल हुँदैन यस्तो भनेर यो एउटा यो एकदमै भयङ्कर यो वाइघात कुरा हो र एउटा भ्रम मात्रै हो यो।
ओके, अब हजुरसँगको इन्टरभ्यू गरिराख्दाखेरि भनौँ न, अब अरू इन्टरभ्यूहरू हेरिराख्दाखेरि पनि प्रत्येक पत्रकारको क्वेसन चाहिँ के हुन्छ भने महानायकसँगको हजुरको दुश्मनी भनेर भन्छ नि, त्यो क्वेसन घरिघरि इरिटेट लाग्दैन तपाईँलाई?
धेरै लाग्छ मलाई होइन, धेरै लाग्छ, तर मैले सर्टकटमा जवाब दिन्छु। त त्यस्तो
पुरानो भइसक्यो जस्तो लाग्छ क्या यो क्वेसन नै।
एकदम हो त्यो त मलाई हरेक अब इन्टरभ्यू लिँदाखेरि यो कुराहरू धेरैले मलाई सोध्ने गर्छ होइन। अब मैले सर्टकटमा जवाब दिँदाखेरि नथिङ, केही पनि छैन होइन, सामान्य छ। हामीहरूको फ्रेन्डसिप पनि राम्रै छ, हामी बोलचाल पनि राम्रै छ। अब पछिल्लो समयमा हामी धेरै मुभी पनि एकै फिल्म पनि धेरै एकैचोटि गऱ्यौँ पनि, र अहिले आएर मात्रै फिल्म हामी सँगै गर्दैनौँ, बस त्यति मात्रै हो।
ओके, अब हामी कार्यक्रमको लगभग अन्तिमतिर छौँ होइन। हजुरको एउटा डायलग सम्झिनु पर्दा चाहिँ कुन चाहिँ डायलग सम्झिनुहुन्छ, कुन चाहिँ मुभीबाट हामीलाई सुनाउन चाहनुहुन्छ?
मेरो अब धेरै फिल्महरू गरेँ।
एउटा सम्झौँ न, फ्ल्यासब्याकमा गएर अहिलेको दर्शकहरूले हेर्दै रमाउनुहुन्छ होइन, ओके यो रहेछ डायलग भनेर।
अब मेरो पछिल्लो समयको, अलि पहिलाको पछिल्लो समयको हिट फिल्मको अब त्यति बेला त सुपर डुपर हिट फिल्मको डायलग भन्दाखेरि फरक नपर्ला जस्तो लाग्छ। जुन फिल्म मेरो सिमाना थियो, त्यसमा पनि नायक राजेश हमाल र मै थिएँ। फेरि कुरा घुमेर फेरि त्यही कुरा आउँछ होइन, त्यही पुग्छ होइन।
घुमिफिरी त्यही भइहाल्छ।
अब त्यसमा नायक हामी दुईजना हिरोहरू थियो त्यसमा। सिमाना फिल्म थियो जुन जसले डाइरेक्सन गरेको थियो प्रकाश सायमी, एकदम ट्यालेन्टेड डाइरेक्टर हो। सुपर डुपर हिट भएको थियो त्यो फिल्म, गाना पनि हिट भएको थियो। म त्यसको डायलग चाहिँ याद गर्न सकिन्छ।
हजुर, अलिकति भनिदिनुहोस् न दर्शकको लागि।
त्यो फिल्म अब धेरै अगाडिको कुरा हो, जुन हिट भएको डायलग पनि हो। त्यस फिल्मको डायलग के थियो भने, म सानो मिठो भन्छु, रगतले लेखिन्छ इतिहासको पाना, रगतले लेखिन्छ इतिहासको पाना, रगतले मेटिन्छ मनको चाहना, सत्य र असत्य बीच रहन्छ एउटै सिमाना। यस्तो किसिमको डायलग थियो। जस डायलग त धेरै थियो, जस याद हुने डायलग चाहिँ यो
त्यही दम, त्यही भनौँ न, कस्तो मजाले क्या याद है,
होइन, एकदम त्यसमा धेरै डायलगहरू एकदम यादगार हुने डायलगहरू।
पन्चिङ रहेछ नि त होइन।
अर्को पनि छ डायलग, त्यो पनि सिमानाको, पति पत्नीको बिच सिन्दुरको रेखा, पति पत्नीको बिच सिन्दुरको रेखा एउटा सिमाना हो। यदि कुनै पत्नीले आफ्नो सतीस्थको सिमाना नागेर जान्छ भने त्यो घर मसान समान हुनेछ। यो पनि सिमाना फिल्मको यस्तो धेरै डायलगहरू छ।
ओके, हजुरले कुरा निकालिहाल्नुभयो होइन। अब राजेश हमालजीसँगै गर्नुभएको थियो, राजेश हमाल सरसँगै गर्नुभएको थियो मुभी होइन। अब राजेश हमाल सरको बारेमा हामीले इन्टरभ्यूहरू लिइराख्दाखेरि चाहिँ होइन, उहाँसँगको रिलेटेड मान्छेहरूसँग इन्टरभ्यू लिँदाखेरि चाहिँ के कुरा सुन्नमा आउँछ भने उहाँले जब फाइट सिन गर्नुहुन्छ होइन, एक्सनको सिन गर्नुहुन्छ, उहाँले चाहिँ रियलमा घाइते बनाउनुहुन्छ र आफूलाई केही भएको छ त्यस्तो?
त्यस्तो धेरै फिल्म गरेँ, धेरै अब हामी दुईजनाकै फाइट धेरै पर्थ्यो।
फाइट थियो त्यही त।
त्यस्तो मलाई त्यस्तो लागेको याद त छैन होइन, कहिलेकाहीँ मिस्टेकली लाग्छ त्यो त। अब त्यसमा एकदम रिसाउनु पर्ने कुरा त छैन, त्यस्तो माइन्ड गर्ने कुरा त छैन होइन।
रिसाउने होइन, हामी सम्झौँ न केही भनेको। अब हजुर पनि अब एक्सन मुभी पनि गर्नुभएको छ हजुरले धेरै होइन, अघि अब दर्शकको मन मस्तिष्कमा पनि बसेको छ एक्सनहरू हजुरको होइन, त्यही टाइममा चाहिँ आफू कहिले घाइते हुनुभएको छ, केही चोटपटक मिस्टेकली लागेको
त्यस्तो घाइते हुने चोटपटक लाग्ने हुने किसिमले त त्यस्तो फाइट भएको छैन। फाइट सिनमा धेरै हुँदाखेरि कहिलेकाहीँ मिस्टेकली अलिकति ढाक्क ढुक्क त लाग्छ, किनभने हामी फाइट गर्दाखेरि आर्टिफिसियल हुन्छ, त्यो पन्च पनि छुँदा टच पनि हुँदैन होइन, अलिकति ग्याप हुन्छ त्यसमा, कहिलेकाहीँ ढक्क ढुक्क लाग्छ। त्यो धेरै फिल्ममा छ, सिमाना पनि लागेको थियो होइन, तर मेरो त्यो उहाँबाट मात्र मिस्टेक हुने होइन, मेरोबाट पनि मिस्टेक हुन्छ। म पनि मार्सल आर्ट खेलेको होइन, कहिलेकाहीँ टाइमिङ मिल्दैन भने ऊ टाइमिङभन्दा अलिकति अगाडि पछाडि भने ढक्क ढुक्क लाग्छ त्यो भनेर त्यसमा।
त्यस्तो केही सम्झिनुहुन्छ हजुरले होइन,
सिमाना फिल्ममा पनि लागेको थियो। अर्जुन सिमाना फिल्म चोटपटक त्यस मैले अघि पनि भने चोटपटक लाग्ने किसिमको फाइट भएको थिएन, ढक्क ढुक्क लाग्थ्यो, अलिकति सामान्य लाग्थ्यो।
लागेर केही चोटपटक लागेर घाइते हुनुभयो?
र त्यो त्यसपछि मलाई अर्जुन भन्ने फिल्ममा पनि हाम्रो सोलो फाइट हुँदाखेरि त्यसमा पनि लागेको थियो। अब मैले हान्दा पनि लाग्छ, तर त्यस्तो चोट लाग्ने घाइते हुने किसिम त लागेको थिएन। त्यो अलिकति शान्तिलो लाग्ने त हरेक फिल्ममा लगभग हरेक हरेक फिल्ममा चाहिँ त्यस्तो अलिअलि त लाग्थ्यो नि।
Okay, thank you so much हजुरको यो वन्डरफुल टाइम हामीलाई दिनुभयो। अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई?
अन्तमा म के भन्न चाहन्छु भने अब मेरो रिलिज हुन लाग्यो नयाँ फिल्महरू, अब किनभने पछिल्लो समयभन्दा यो समयमा मेरो धेरै फिल्म रिलिज पनि मेरो भइसक्यो र हुनेवाला पनि छ। जस्तै पछिल्लो समयमा मेरो यात्रादेखि मेरो फिल्म रिलिज भयो, यात्रा, सरेटो, त्यसपछि पासवर्ड, अनि लक्ष्मी रानी, यी चलचित्र रिलिज भइसक्यो। अब रिलिज हुन लागेको चलचित्रमा सबैभन्दा पहिलो चलचित्र मेरो बद्रीबहादुर, यो रिलिज हुने मेरो लगभग तयारी भइसकेको छ। अब डबिङमा मेरो सनाखत, त्यसपछि सम्हालिन्छ कहिले मन, त्यसपछि तपाईँको यो घोषक भन्ने अब यो आजभोलि नै म डबिङ गर्छु त्यसको। अनि यी चार पाँचवटा फिल्महरू मेरो रिलिज हुँदैछ होइन। अब यो अब मैले योभन्दा पहिला पनि मैले गरेको फिल्महरूमा एक्टिङहरू यसमा मैले अलिकति अब भनौँ न एउटा क्लास लिएर आएका डाइरेक्टरहरूले मैले नयाँ डाइरेक्टरहरूसँग काम गरेको छु। पहिलाको डाइरेक्टर र अहिलेको डाइरेक्टरले काम गराउने तरिका धेरै चेन्ज छ होइन। र पहिलाको डाइरेक्टर अहिले फिल्म त गरेको छैन, नयाँ डाइरेक्टरसँग काम गर्दाखेरि मैले धेरै एक्टिङमा, डान्समा, फाइटमा एकदम चेन्ज ल्याएर मैले काम गरेको छु होइन। अब यो रिलिज हुन लागेको यो चलचित्रहरू एकपल्ट फेरि एकपल्ट हेरिदिनु होइन, अब एकपल्ट मूल्याङ्कन गरिदिनु होइन। कति पहिलाको फिल्म र अहिलेको फिल्ममा धीरेन शाक्यले कतिको चेन्ज ल्याएको छ भन्ने कुरा एकचोटि फिल्म हेरेर मूल्याङ्कन गरिदिनु होइन। त्यही पनि अझ पनि मैले त्यसमा अझ पनि सुधार्नु पर्ने कुराहरू छन् भने मलाई सल्लाह र सुझाव दिएमा म उहाँहरूप्रति धेरै आभार व्यक्त गर्दथेँ।
पक्कै पनि हाम्रो कमेन्ट बक्समा गएर चाहिँ धीरेन शाक्य सरको एक्टिङहरूको बारेमा होइन, अब पहिला र अहिलेको डिफ्रेन्सहरू, कमेन्टहरू, सल्लाह सुझावहरू दिन सक्नुहुन्छ। And thank you so much for your wonderful time sir.
Thank you very much. Thank you.